ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वजः मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। सबैको 2081 साल जे जस्तो भए तापनि 2082 साल मंगलमय होस्, सबैको सोचे अनुरूप प्राप्ति होस्। यही नै 2082 सालको हार्दिक मंगलमय शुभकामना दिँदै र 2081 सालमा रोकिएका हरेक कामनाहरूले तपाईको पूर्णतामा बदलिउन् र तपाईले चुम्न नसकेको त्यो सगरमाथाको चुचुरामा चुम्न सक्ने शक्ति भगवान शंकरजीको कृपा अनि प्रेरणाले प्राप्त भइरहोस् र तपाईका शिक्षाका गतिहरू, धनका गतिहरू र व्यापारका गतिहरूले लम्किन नसकेका ती पाइलाहरू अब लम्किँदै गएर तिनलाई अन्तिम बिन्दुहरूमा प्राप्ति गरून्। अथवा जुन तपाईको पढाइमा सफल बन्न सक्नु भएको थिएन, निरन्तर लागिरहनुभयो, निरन्तर संघर्ष गर्नुभयो, अब त्यो तपाईको पनि निश्चित बिन्दुमा गएर अवश्यमेव तपाईलाई पूर्ण सफलता हात तपाईले पार्नुहोस्। यही नै कामना गर्दै भगवान शंकरजीसँग यही नै कामना गर्दै 2082 साल भरि नै मेष राशि भएका महानुभावहरू अनि व्यक्तित्वहरूको लागि के कस्तो रहिरहने गर्दछ त, अथवा तपाईको जुन खल्तीमा धन ल्याएको छ कि दौलत ल्याएको छ कि सम्मान ल्याएर आएको छ कि शिक्षा ल्याएर आएको छ, अथवा तपाईमाथि तनावै तनाव ल्याएर आएको छ कि दुर्घटना ल्याएर आएको छ कि के कस्तो प्रकारको चमत्कार तपाईको जीवनहरूमा परिवर्तित गर्ने हो त। र प्रत्येक महिना वैशाखको महिना, जेठको महिना, असारको महिना, साउनको महिना, भदौको महिना, असोजको महिना, कार्तिकको महिना, मङ्सिरको महिना, पौषको महिना, माघको महिना, फाल्गुनको महिना, चैत्रको महिनासम्म यी 12वटा महिनाहरूमा कस्तो प्रकारको फल र यी 12वटा महिनामध्ये कुन कुन महिनाहरू तपाईको लागि लाभकारी रहेका छन्, आर्थिक सुधार हुने, विद्याहरूमा सफलताहरू प्राप्ति गर्ने, आफ्नो नाम मान कीर्तिलाई प्रकाश गर्न सक्ने र कुन राशिहरू भएका व्यक्तिहरूलाई शनिको साढे साती रहेको छ त, अथवा मेष राशिलाई भन्ने हो भने शनिको आद्य साढे साती दशाले 2082 साल जुन वैशाखको 29 गते अथवा वैशाखको 6 गते जुन शनिदेवले पनि आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा प्रवेश गरे पश्चात भने जुन मेष राशि भएका व्यक्तिहरूलाई पनि शनिको आद्य साढे साती दशाले छुनेछ। यो शनिको आद्य साढे साती दशाको फल के कस्तो रहेको छ र तपाईको लागि जुन राहु ग्रहको स्थिति, केतु ग्रहको स्थिति अनि बृहस्पति ग्रहको स्थिति के कस्तो रहेको छ, कुन कुन भावमा परिभ्रमण गरिरहेका छन् त। कसैले तपाईको पराक्रममा वृद्धि गरेको छ भने कसैले तपाईको विद्या क्षेत्रलाई अब्बल बनाएको छ, कसैले तपाईको सन्तान सुखलाई वृद्धि गरेको छ र कसैले तपाईलाई राज्य सुख पनि प्राप्ति गरेको छ र कसैले तपाईको भाग्यलाई पनि चम्काउने, भाग्यलाई पनि वृद्धि गर्ने ठाउँहरूमा सहयोग गरिरहेका छन्। एक अर्काका परिपूरक बनेर चारवटा ग्रहहरू अथवा जुन शनि, बृहस्पति, राहु र केतु तपाईको चारै केन्द्र भावमा भएर तपाईले धर्म, अर्थ अनि काम, मोक्षको प्रतिनिधित्व गरेर चारवटा ग्रहहरूको तारतम्य बनिरहेको छ मेष राशि भएका व्यक्तिहरूलाई। सामान्य हिसाबले म केही शनिको के कस्तो फल रहेको छ त, अथवा तपाईको यदि शनि अरिष्ट रहेको छ भने तपाईको कस्तो फल रहनेछ त, म केही कुरा म तपाईलाई बताउँदैछु। र तपाईको अपव्यय हुन सक्दछ अथवा अनावश्यक कामहरूमा खर्च हुन सक्छ र मान प्रतिष्ठाहरूमा आघात पुग्न सक्छ, मान प्रतिष्ठाहरू पनि गुम्ने सम्भावना अथवा प्राप्ति गर्न जुन राज्य सुखहरू भोग गर्न पनि तपाईले पाउन सक्नु हुँदैन यदि तपाईको जन्मकुण्डलीमा शनिदेव अरिष्ट रहेका छन् भने। मन खिन्नता हुने गर्दछ। जतिसुकै ठाउँहरूमा कामहरू गर्दै गए तापनि अन्तिम निष्कर्ष भने तपाईको प्रतिफल स्वरूप नपाइने भएको कारणले गर्दा मन खिन्नता रहने गर्दछ। र पशु चौपायाहरूमा हानि, दुई पाया हुन् चौपाया अथवा गोरुहरू भए, बाख्राहरू भए, भैँसीहरू भए, यिनीहरूले पनि तपाईलाई लाभ दिन सक्दैन। म बताउँदैछु तपाईको यदि जन्मकुण्डलीको शनि यदि अरिष्ट भएको छ भने यो फल तपाईलाई प्राप्ति हुने हो। यदि तपाईको अरिष्ट छैन, शुभ छ भने तपाईलाई चौपायाहरूबाट पनि उन्नति र नाफा प्राप्ति गर्ने योग पनि बन्दछ। झुट्टा आरोपहरू लाग्ने समस्याहरू पनि रहन सक्दछन्। यदि शनि अरिष्ट रहेका छन् भने झुट्टा आरोपहरू लाग्ने, कुनै ठाउँहरूमा गल्ती नगरेर पनि गल्तीको सजाय अथवा गल्तीको भागीदारी बन्नुपर्ने स्थिति पनि तपाईको मेष राशि भएको व्यक्तिलाई नआउला पनि भनेर भन्न सकिँदैन। र नराम्रो कार्यहरूमा मनहरू लाग्ने अथवा राम्रो सत्कर्मलाई छोडेर दुराचरण अथवा नराम्रा कार्यहरूतिर विशेष गरेर मन लाग्ने, चोरी गर्ने, डकैती गर्ने, बलात्कारी गर्ने, अरूलाई दुःख दिने, पीडा गर्ने जस्ता विविध कुराहरू पनि तपाईको मनहरू मस्तिष्कहरूमा यी विचारहरू आएर खेल्नेछन्। त्यसैले गलत कार्यहरू गर्नतिर अगाडि नबढ्नुहोस्। र कटु वचनहरू बोल्ने अथवा कसैलाई वचनहरू लगाउने, आफूले पनि नराम्रा शब्दहरू प्रयोग गर्ने, झस्केर बोल्ने जस्ता समस्या तपाईमाथि नआउलान् पनि भनेर भन्न सकिँदैन। र बिरामी वर्ग भएका व्यक्तिहरूको निमित्त स्वास्थ्यमा भने केही कर्मीण सुधार नभएर स्वास्थ्यहरूमा अझै पनि नराम्रो स्थितिहरू नआउला पनि भनेर भन्न सकिँदैन। र दीर्घजीवी अथवा दीर्घ समयसम्म, लामो समयसम्म र अलिकति उमेरको हिसाबले अलिकति 70 काटिसकेका व्यक्तिहरूको लागि केही स्वास्थ्यहरूमा विशेष गरेर समस्या बाधाहरू आइरहने, अस्पतालको बेडरुममा नै बस्नुपर्ने जस्ता विविध कुराहरू पनि तपाईमाथि आइरहने गर्दछन्। झैझगडाहरू भइरहने, दाजुभाइहरू स्वजनहरूसँग धन सम्पत्तिका विषयहरूमा झैझगडा पनि नहोला पनि भनेर भन्न सकिँदैन। केही अग्निबाट भएको योगहरू पनि तपाईको जुन शनि अरिष्ट भएको छ भने आगलागीका घटनाहरू पनि शस्त्र अस्त्रहरूबाट भए, गाडीको यात्रा गर्दाखेरि दुर्घटनाका योगहरू पनि तपाईमाथि घटित नहोलान् पनि भनेर भन्न सकिँदैन। मित्रवर्गहरू, जुन मेष राशि भएका महानुभावहरूको लागि 2082 साल जुन यस्तो प्रकारको रहेको छ। मैले तपाईलाई यो सूक्ष्म हिसाबले शनिको साढे सातीको केही फल बताएको हुँ भने अन्य ग्रहहरूको के कस्तो फल रहेको छ त, अथवा देवगुरु बृहस्पतिले तपाईलाई कस्तो फलहरू प्रदान गर्दछन्, राहुले कस्तो प्रकारको फल प्राप्ति गर्दछन् अथवा केतु ग्रहको कस्तो फल रहेको छ, म तपाईलाई बताउँदैछु। अन्तिम समय हेर्ने प्रयास गर्नुहोला र यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब अवश्य गर्नुहोला। तपाईको मार्ग निर्देशनका लागि, तपाईको जीवन परिवर्तनको लागि, जुन जीवन परिवर्तन गर्ने र ग्रह शान्तिसँग सम्बन्धित हरेक र गृह वास्तु पुरुषसँग सम्बन्धित र हस्तरेखा सम्बन्धी सम्पूर्ण विषय वस्तुहरूको सत्य अनि तथ्य ज्ञान भने यो च्यानलमा प्रसारित हुन्छ। त्यसै कारणले गर्दा यो च्यानललाई सब्स्क्राइब अवश्य गर्न नभुल्नुहोला। जुन सामान्य हिसाबले भन्ने हो भने शनिको दशाबाट पीडित भएको राशिको रूपमा यो 82 साल भने सामान्य हिसाबले मध्यम फलदायी रहेको छ र तेस्रो स्थानमा बृहस्पति ग्रह गएर बसेका छन्, जसलाई पराक्रम पुरुषार्थ शक्तिको रूपमा पनि लिने गर्दछ भने यसको कारणले गर्दा व्यक्तिहरूको पराक्रममा अलिकति कमजोर पनि, व्यक्तिहरूको पराक्रमलाई घटाउने तथा शारीरिक चिन्ताले मनोबल घट्ने स्थिति पनि नहोला पनि भनेर भन्न सकिँदैन। मेष राशि भएका व्यक्तिहरूलाई 2082 सालमा भने विशेष गरेर शनिको आद्य साढे साती दशाले पनि पीडित गरिरहेको छ र तपाईको शिरमा आएर शनिदेव परिवर्तित गएका छन् अथवा शनिदेव आएर बसेका छन्, जसको फल मैले तपाईलाई पूर्व यहाँभन्दा अगाडि मैले केही बताइसकेको छु र त्यही अनुसार पनि भएका व्यक्तिहरू रहने गर्दछन्। र तपाईको निमित्त बृहस्पति ग्रह जुन शनि ग्रह यी प्रतिकूल भएको कारणले गर्दा तपाईले बृहस्पति र शनिको मृत्युञ्जय आदि अथवा महामृत्युञ्जयको जपहरू गराएर भगवान शंकरजीको लागि प्रसन्नता प्राप्तिको निमित्त रुद्राभिषेक आदि कार्यहरू यदि गरिदिनु भयो भने, वर्षको प्रारम्भभन्दा अगाडि नै गरिदिनु भयो भने तपाईको लागि शुभतामा परिणत गर्न अथवा शुभतामा बदलिन पनि यो 2082 साल बदलिन सक्छ। नत्र भने तपाईको लागि धेरै कष्ट अनि धेरै चुनौती, धेरै खर्च अनि धेरै माननाशहरू, दुर्घटना अनि चोटपटकको योगको रूपमा पनि 2082 साललाई हामीले लिने गर्दछौँ। र सुरुको पहिलो महिनामा भने राहु प्रतिकूल रहेका कारणले गर्दा जुन पहिले सन्तोषजनक स्थिति प्रभाव भए तापनि पछिल्लो समयमा भने शत्रुहरूबाट भय प्राप्त भइरहने जस्ता विविध कुराहरू पनि रहिरहने गर्दछन्। र साथसाथै स्त्री सुखहरू व्यवसायमा अकस्मात धनलाभ भए तापनि पञ्चम भावमा बसेका केतु ग्रहले सन्तान क्षेत्रलाई अथवा सन्तान र हात परेको धन खर्च गराई स्वभावमा केही कठोरता ल्याउन पनि सक्दछ अथवा धन नाश हुने अथवा शिक्षा क्षेत्रहरू पनि अलिकति कमजोर बन्दै जाने, व्यक्तित्व विकासहरूमा पनि अलिक कमी बन्दै जाने, जसको कारणले गर्दा तपाईमाथि एकपछि अर्को चुनौती अनि समस्याहरूको पनि समाधान पनि अवश्य 2082 सालमा गर्नुपर्ने हो मेष राशि भएका व्यक्तिहरूले। वर्षको उत्तरार्धतिर भने उन्नतिका विशेष गरेर योगहरू बनिरहेको छ भने तपाईको निमित्त वैदेशिक यात्राहरू, विदेशका यात्राहरूको योग बने तापनि तपाईले 2082 सालमा भने त्यति वैदेशिक यात्राहरूलाई सफल बनाउनको लागि शनि देवलाई प्रसन्नता प्राप्त गर्ने, शनि ग्रहको जपहरू गर्ने, शनिबारको दिन व्रतहरू गर्ने, कालो वस्तुहरू तपाईले प्रयोग नगर्ने अथवा शनिबारको दिन विशेष प्रयोग गर्ने र शनिबारको दिन एकदम शुद्ध रहने, सात्विक आहार गर्ने, सात्विक भोजनहरू यदि गर्दै जानुभयो र आफ्नो आचरण बानी व्यवहारहरूलाई परिवर्तन गर्दै तपाईँ यदि अगाडि बढ्नुभयो भने तपाईले भने 2082 साललाई शुभतामा परिवर्तन गर्न सक्नु पनि रहने गर्दछ अथवा शुभतामा ल्याउन पनि सक्नुहुनेछ। र तपाईको जुन कुन महिना कस्तो कस्तो रहेको छ त, वैशाखको महिना तपाईको लागि शारीरिक पीडाहरू, शरीरहरूमा कष्ट सूर्यनारायणले प्रदान गर्नेछन्। शारीरिक कष्ट, मानसिक कष्ट, मानसिक तनावहरू भने तपाईको जीवनमा वैशाखको महिना प्राप्त भइरहनेछ भने जेठको महिना अनेक प्रकारका त्रासहरू हुने, डरहरू हुने, मनहरू आत्तिने, हतारिने जस्ता विविध कुराहरू पनि जेठ महिना रहनेछन् भने असारको महिनामा श्री प्राप्ति, लक्ष्मी प्राप्ति, धन प्राप्तिको योगहरू भने जुन 2082 साल महिनामा, असारको महिनामा श्री प्राप्ति, लक्ष्मी प्राप्ति, धन प्राप्तिका मार्गहरू खुलेर जाने, भाग्य चम्किने योग भने असारको महिना बनेको छ भने साउनको महिनामा मान सम्मानहरूमा ह्रास हुने अथवा पदच्युत हुने, अर्थहानि हुने जस्ता विविध कुराहरू जसको कारणले गर्दा व्यक्तिहरूलाई नैराश्यतातिर पनि बदलिन सक्दछ मित्रवर्गहरू। जुन साउनको महिना पनि त्यति लाभदायी रहेको छैन भने भदौको महिनामा दुखी बन्न सक्ने, दिनताहरू अथवा बढेर जान सक्ने, ऋणहरू बढेर जान सक्ने, शत्रुहरूले पीडा दिन सक्ने जस्ता विविध कुराहरू पनि तपाईको जीवनमा रहनेछन् भने असोजको महिनामा शत्रुहरू वृद्धि भएर जाने, शत्रुहरूबाट पराजय भोग्नुपर्ने, शत्रुहरू माथि र आफू तल होचिएर बस्नुपर्ने स्थिति रहनेछ भने कार्तिकको महिनामा यात्रा अथवा छोटो अनि लामो दूरीको यात्राहरू बन्न सक्दछ। बिना कामको यात्रा नभएर, अर्थहीन यात्रा नभएर हजुरको हरेक धार्मिक अनि आफ्नो मनोमानिक इच्छाहरू भने परिपूर्णता प्राप्ति हुनेछ भने मक्सिरको महिनामा धेरै कष्टको सामना गर्ने, परिश्रम धेरै गर्नुपर्ने र परिणाम भने कम मात्रामा प्राप्ति गर्ने योग बन्दछ भने पुषको महिनामा कान्ति क्षय हुने, अलिकति शरीर दुर्बलता बन्दै जाने, पातलो बन्दै जाने, शरीरहरूमा इनर्जीहरू शक्तिहरू नासिएर जाने योग बनिरहेको छ भने माघको महिनामा हरेक कार्यहरू सिद्धि हुने, भाग्य चम्किने, भविष्य उज्जवल बन्ने योगहरू बन्ने र हरेक कामहरूको नयाँ कामहरूको थालनी गर्दाखेरि अत्यन्त राम्रो हुने योगहरू माघको महिनामा बनेको छ भने फाल्गुनको महिनामा विजय प्राप्त गर्ने, चारैतिरहरूबाट लाभै लाभ, धर्मका मार्गहरू, धार्मिक कार्यहरू बन्नेछन् भने चौथको महिनामा अलिकति खर्चहरूमा वृद्धि भएर जानेछ मित्रवर्गहरू। र यस्तै गरेर 12औं भावमा तपाईको शनि ग्रह गएर बसेका छन् र विदेशमा भएका व्यक्तिहरूले विदेशमा नै उच्च रूपमा सफलताहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ भने यदि जन्मकुण्डलीमा शनि ग्रह यदि बलवान भएका व्यक्तिहरूलाई मालामाल, चौतर्फी सफलताहरू र धन आर्जन गर्ने र आफ्नो भविष्यलाई परिवर्तन गर्ने योगहरू बनिरहेको छ भने जन्मकुण्डलीमा यदि शनि अरिष्ट रहेका व्यक्तिहरूको लागि भने हरेक प्रकारका चुनौतीहरूको सामना गर्दै 2082 साललाई पनि बिताउनु पर्नेछ मित्रवर्गहरू। भन्दै यो आजको यो 2082 सालको वार्षिक राशिफल विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे राधे।